नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 931औं भिडियोमा। सर्वप्रथम आज नेपाली कथा च्यानलले 50,000 सब्स्क्राइब पूरा गरिसकेको छ। यहाँसम्म साथ दिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूको साथ, सहयोग, मायाले नै यस च्यानल यो अवस्थासम्म पुगेको स्मरण पनि गर्न चाहन्छु। दर्शक तथा श्रोतावृन्द, लागौं आजका कथाहरूतर्फ। आज भने मैले दुईवटा कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मन पर्नेछन्। दर्शक तथा श्रोतावृन्द, आजको लागि पहिलो कथा रहेको छ मान्छे मान्छेकै बस्ती, कथाकार गुप्त प्रधान। बलबीर तल डाँडामा आइपुगेर एकछिन ठिङ्ग उभियो। अह, हावा चलेको छैन। आफ्ना निधार र गालातिर उम्रिएका पसिनालाई उसले हत्केलाले पुछ्यो। गर्मीको यस क्षणमा उसलाई अनायासै आफ्नै लुगाबाट दुर्गन्ध आएको जस्तो लाग्यो, मानौ यो गरिबीको दुर्गन्ध हो। अहिले एक मुठी चिसो हावाको स्पर्शको निम्ति ऊ कति व्यग्र भइरहेछ, तर हावा चलेन। तल शमशान घाट छ। जीवनहरूले अनन्त विश्राम लिएपछि न त्यहाँ युद्ध छ न संघर्ष, केवल मौनता। बलबीर अझै पनि त्यहीँ उभिएर तलतिर हेर्न लागिरहेको थियो। अहो, चिहानको बस्ती। एक डाँडामा मृत स्मारकहरू उभिएका छन्, अर्को डाँडामा आफू, माझमा एउटा अन्तराल छ। उसको पछिल्तिर रामसिंह पनि आइपुग्यो र फेरि दुवै ओह्रालो लागे। तल आइपुगेपछि दुवैले आफ्ना ढाकरमा मासु भरे। यही ढाकरभित्रको मासु सहरको मासु दोकानमा पुर्याउनु पर्ने उनीहरूको काम। दुवै ढाकर बोकेर ओह्रालो लागे। केही माथि आइपुग्दा बलवीर अघि थियो औ रामसिंह पछि पछि। घाम अघि जस्तै चर्किएको थियो, हावा चलेको थिएन। दुवै एक सुरमा हिँडिरहे। निकै माथि आइपुगेपछि रामसिंहले ढाकर बिसाउने सल्लाह दियो। दुवैले बिसाए। दुवैले आफ्ना टोपीले पसिना पुछे। यसरी पसिना पुछ्न लाग्दा बलवीरले भन्यो, खै जिन्दगी चाहिँ पसिनामै लतपत भएर सिद्धिने रहेछ। कहिलेसम्म यो नुनिलो पसिना चाख्नुपर्ने हो? त्यही त भाइ, अहिले त नुन समेतको दाम बढ्यो, तर पसिनाको दाम बढेन। सायद अब हाम्रो पसिनामा नुन पनि हुने होइन। उसले 2-3 पटक खोकेर फेरि भन्यो, भाइ तिमी त निरोगी छौ र जिन्दगीलाई पसिनाको नुनिलो स्वाद चाख्दै भए पनि गुजार्न सक्छौ, तर म त यही प्रकारले हो भने धेरै दिन गुजार्न सक्ने होइन। यसरी ढाकरभरि मासु बोकेर उकालो हिँड्दा आफूभित्र काँचो रगत गनाउँछ। तिनीहरू फेरि उकालो लागे। मैला घिर्लिङ आइपुग्न लाग्दा रामसिंहलाई फेरि जोरसित खोकी चल्यो औ ऊ लरबरायो। बलवीरले उसलाई हातमा ट्याप्प समातेर थाम्यो र फेरि छेउैको ढिलमा बिसाउने आग्रह गर्यो अनि आफूले पनि बिसायो। केही बेरपछि अलि शान्ति अनुभव गरेपछि रामसिंहले बिस्तारै भन्यो, छोरा रामे पढ्छु भन्थ्यो र 2-4 अक्षर पढाउला भन्थे, तर त्यो पनि नहुने रहेछ। मान्छेको संसारमा त्यो पनि हीन पशु जस्तो 2-4 घाँसको निम्ति म जस्तै भट्किहिँड्ने रहेछ। के गर्नु, मैले त आफ्नो जीवनको गोरेटो पनि यति नै देखेँ। तल किलखानदेखि सहरसम्मको उकालो बाटोका केही बिसाउनेहरू, एक बिसाउनेदेखि अर्को बिसाउने कहिले पुगेला भनेर हिँड्दा हिँड्दै जीवनको टुकी पनि निप्ला जस्तो भइसक्यो। बलवीरले सही थप्यो, हो दाइ, हाम्रो जीवनलाई समयले मात्र बाँधेको छ, तर घडीले बाँधेको छैन। घडीको 8 घण्टाको परिधिले हाम्रो जीवनलाई पनि बाँधेको भए हाम्रो यो पसिना आउने निधार तलको शमशान जस्तो हुने थिएन। के गर्ने, हाम्रो त आफ्ना छोराछोरीका निम्ति छोडिराख्ने बाबुको चिनो यही नाम्लो सिवाय केही हुँदैन। छोराले सम्झोस् भनेर फोटो खिचिराखौँ भने पनि पसिनाले बगाएर आफ्नो अनुहार बेपत्ता भएको छ। फेरि दुवैले नाम्लो मिलाए अनि ढाकर बोकेर चुपचाप हिँड्न थाले। बजारको मासु दोकानमा पुगेर भारी खनाएपछि तिनीहरू फेरि ओह्रालो लाग्न थियो। ढाकरभरि मासु भरेर फेरि त्यही विकट उकालो हिँड्नु नै उनीहरूको नित्यकर्म थियो। एक अपराह्न बलवीर एक्लै ढाकर बोकेर उकालो चढ्यो। उसका अरू साथीहरू निकै माथि उक्लिसकेका थिए। अस्तिको घटनापछि रामसिंहसित उसको भेट भएको थिएन। रामसिंहसित राम्रो मन मिल्थ्यो। रामसिंह आउन छोडेको दिनदेखि ऊ एक्लै भारी बोकेर हिँड्ने गरेको छ। निकै माथि पुगेर बिसाएपछि उसले आफ्नो निधारको पसिना पुछ्न लाग्यो। यसैबेला शङ्खध्वनिले डोराउँदै एक हुल मलामीहरूले एउटा लास बोकेर ल्याए।
लासलाई सेतो लुगाले ढाकेको थियो। यस बेला उसले पनि सेतो रुमाल जस्तो लुगाले माथिबाट ढाकेको आफ्नो ढाकरलाई राम्ररी हेर्यो। लास निकै तल पुर्याइसक्दा पनि धूपको सुगन्ध उसकै अघिल्तिर हावामा अल्झिरहेको थियो। उसले आफ्नो ढाकरतिर फर्केर कटुवा सल्कायो अनि मलामी जस्तै धुमधुम्ती के के सोचिरह्यो। उसको मन अमिलो भएर आयो। लास धेरै तल पुर्याइसकेको थियो। जति ऊ आफ्नो ढाकरलाई हेर्दथ्यो, उति ढाकर बोक्ने उसको जाँगर मरेर आउँथ्यो। तर बिचरा उसले के गर्ने? उसको भाग्य त यही ढाकरमा अल्झेको थियो। केही बेरपछि त्यही उपेक्षाको भावमा उसले नाम्लो मिलायो अनि उकालो लाग्यो। सहरमा मासु पुर्याइसकेपछि ऊ फेरि अर्को खेप खेप्न किलखानको नजिक पुगेको थियो। उसले आफूलाई राम्ररी हेर्यो। छेपारी, पासुला र तिक्रामा कटकटिएका रगतका दागहरू रहेछन्। लुगामा पनि रगतका सुकेका र आला टाटाहरू। यसबेला उसले आफ्नो शिरमाथि हल्ला सुन्यो र आकाशतिर उसले नजर उठाएर हेर्यो। गिद्धहरू होड गर्दै घुमिरहेका रहेछन्। यसबेला उसलाई आफ्नो अवस्था झन घृणित लाग्यो। पशुका हड्डी र मासुमा पल्केका ती गिद्धहरूले अब त मृत वा जीवित पनि चिन्न छोडे कि कसो उसलाई लाग्यो। के गिद्धहरूले उसलाई नै आक्रमण गर्न योजना बनाएका त होइनन्? ती गिद्धहरूले कुनै दिन हड्डी वा मासु खान नपाउँदा उसलाई नै लुछेर खाने त होइनन्? यसर्थ उसलाई आफूलाई कतैतिर लगेर लुकाउन मन लाग्यो। मासु बोक्ने मान्छे बनेकोमा आफैप्रति तीव्र घृणा जागेर आयो। उसले नजर उठाएर सहरतिर निकै बेर हेरेर सोच्यो, मैले मासु बोक्न छोडे के हुन्छ? तर यति नै बेला एउटा गिद्ध बडो बेगले हानिएर उतिर आयो। आफ्नो बचावटमा ऊ टुक्रुक्क बस्यो। फेरि उठेर के के बरबराउँदै ऊ सहरतिर बढ्यो। भोलिपल्ट रामसिंह देखा पर्यो। सधैँभन्दा धेरै दुब्लो भएको थियो। उसले बलबीरलाई देखेर भन्यो, भाइ म त धेरै दिन थला परे, आज केही सन्चो भए जस्तो लागेर आएको छु। दाई दबाई पानी गर्यो के? दबाई? पेटको पुकार जिउको रोग भन्दा पनि तीव्र हुँदैछ भाइ। खोक्रो पेट लिएर दबाई कहाँ खोज्नु? फेरि हप्ता दिनको कमाई। बुढो औँला जत्रो सिसीले खाएपछि म के खानु? छोराछोरी के खान्छन्? बरु जंगल झारपात खाएर नै केही बिसेक भए भाइ। बलबीरलाई भन्न मन लागेको थियो, के हामीले जिउनै पर्छ र? नत्र रोग सबैलाई लाग्छ, तर दबाई किन यति महँगो नि? के हामी गरिबको निम्ति केही आधार छैन? तर उसले यो भन्न सकेन। उसका आँखामा हिजोका गिद्धहरू नाचिरहेका थिए। दुवै भारी लिएर हिँडे। आज घाम चर्को थियो। उकालोमा दुवै भाटी जस्तो सास फेर्दै हिँडिरहेका थिए। बिसाउने पुग्न निकै नै थियो। बलबीर अघि अघि आफ्नै धुनमा हिँडिरहेथ्यो औ बीचबीचमा ऊ हिजोको लास र उमाथि बडो बेगले हानिएर आएको गिद्धको विषयमा सोच्ने गर्थ्यो। यसरी हिँडिरहेको बेला ऊ पछिल्तिर आउँदै गरेको रामसिंहलाई पनि बेला बेलामा पर्खने गर्थ्यो। रामसिंह हिँड्न नसकेर रोकिँदै अघि बढ्थ्यो। ती दुई भरिया बाहेक अरू सबैले डाँडा काटिसकेका थिए। रामसिंहको सम्पूर्ण शरीर पसिनाले नित्रुक्क भिजिसकेको थियो। हावा चलेको थिएन। यस्तै स्थितिमा ऊ जोरले खोक्न थाल्यो। यसरी खोक्दा खोक्दै रामसिंह रन्थनियो औ आफ्नो शरीर थाम्न नसकेर भारीसितै पछारियो। मासुको ढाकरबाट मासु उछिटिएर छरियो। रामसिंह जोरसित ठोकिएर घोप्टो पर्यो। घोप्टो परेकै ठाउँमा एकाएक उसको मुखबाट रगतको भल फुट्यो। उसले केही बोल्न आँट गर्यो, तर ऊ सकेन। ऊ थरथर काम्यो औ उसको टाउको उठाउने प्रयास मात्र के गरेथ्यो, अचानक एक दीर्घ प्रश्वास सँगसँगै लमतन्न पर्यो। यो घटना यति शीघ्र भएको थियो कि बलबीरलाई आफ्नो ढाकर समेत बिसाउने शुद्धि भएन। जब रामसिंह लमतन्न परेर निश्चल भयो तब उसको होस खुल्यो र हतार हतार भारी बिसाएर ऊ रामसिंहतिर दौडियो। तर भारी अडिएको थिएन, ढलिहाल्यो। रित्तो ढाकर आएर उसकै खुट्टामा अडियो। यसबेला बलबीर किङ कर्तव्य विमूढ बन्यो। एकातिर मासु छरपष्ट छ, अर्कोतिर साथी बेहोस छ। ढाकरमा कसलाई उठाउने? निकै बेरसम्म ठिङ्ग उभिएर हेरेपछि बलबीरले रामसिंहलाई बिस्तारै उठायो र उसैको ढाकरमा हाल्यो। उसले अर्को ढाकरमा छरपष्ट भएको मासु बटुलेर हाल्यो। अब उसैले दुवै ढाकर पालैसित बोक्ने विचार गर्यो। एउटा ढाकर मासु दोकानमा बुझाएर आफ्नो नुन तेलको दाम उठाउनु थियो। अर्को ढाकरमा आफ्नो अभागी साथीको प्राणहीन शरीर बोकेर उसका स्वास्नी छोराछोरीलाई सुम्पिनु थियो। उसले दुवै ढाकरलाई सेतो लुगाले छोप्यो। उसले पालैसित दुवै ढाकर बोक्यो। प्रत्येक ढाकरमा सधैँ जस्तो रगत चुहुन लाग्यो। एउटा ढाकरबाट मासुको रगत, अर्को ढाकरबाट जीवनको मोल उगालेको रगत। अहिले दुई ढाकरमा कुनै पार्थक्य थिएन। हिजोको जस्तै बाटो, हिजोको जस्तै गर्मी। उसको छातीमा यी प्रश्नहरू ठोकिन थाले। नुन, तेल, चामल, दाल, छोरा, स्वास्नी। बिसाउने आइपुगेपछि उसले ढाकर बिसायो औ अर्को ढाकर लिन ऊ ओह्रालो लाग्यो। यसरी उसले खेप खेप्न थाल्यो। अर्को ढाकर, फेरि अर्को ढाकर, फेरि अर्को ढाकर। यसरी उसले दुवै ढाकर सहरको अन्तिम बिसाउनेसम्म पुर्यायो।
एकछिन उभिएर उसले कटुवा तान्यो औ फेरि एउटा ढाकर बोकेर ऊ दोकानतिर बढ्यो। दोकानको छेउ पुगेपछि ऊ झसङ्ग भयो। के उसले बोकेको ढाकरमा रामसिंह त छैन? के उसले अघि नै ढाकर जाँच्नुपर्ने होइन र? यो कत्रो भूल हो। उसले ढाकर त्यहीँ बिसायो र रुमाल अलिकति उघारेर हेऱ्यो। के फसाद, रामसिंहकै शरीर थियो त्यहाँ, निश्चल निष्प्राण। हतार हतार उसले नाम्नो मिलायो अनि ढाकर बोकी त्यहाँबाट भाग्ने प्रयासमा कदम छिटो चालेर हिँड्न थाल्यो। तर दोकानेले उसलाई अघि नै देखेको थियो। यसरी बलवीर ढाकरसँगै फर्केको देखेर ऊ उसैलाई पछ्याउँदै आयो। बलवीर जति छिटो लम्कन्थ्यो उति उति उसको पछिल्तिरबाट भारी फर्काउने आदेशको आवाज तीव्र हुँदै आइरहेको थियो। एक मनले बलवीरले सोच्यो, के भारी लगेर दोकानमा पुर्याउँ र मान्छेको भाउ सोधौँ? तर बलवीर आफ्नो साथीको प्राणहीन शरीर बोकेर अघि अघि एकसुरले हिँडिरह्यो, हिँडिरह्यो। दर्शक तथा श्रोतावृन्द, तपाईलाई यो कथा के कस्तो लाग्यो? कथा रहेको थियो मान्छे मान्छेकै बस्तीभित्र, कथाकार गुप्त प्रधान। गुप्त प्रधान अहिलेका एक होनहार नेपाली कथाकार हुन्। उनका कथाहरूमा एउटा नयाँ दृष्टि पाइन्छ। यो कथाले यहाँको एउटा यथार्थ उपस्थित गर्छ। कथामा समाजका निम्न वर्गको दुःख र वेदना रहेको छ। लागौं अर्को कथातर्फ। कथाको शीर्षक पालाको पैंचो, कथाकार शिवकुमार राई। भेडा भेडासित, बाख्रा बाख्रासित भन्ने उक्ति साँचो हो। मानिसको साथी मानिस नै हुन्छ, तर आफू मूक पशु नभएर विवेकशील प्राणी भएकोले होला मानिसले चाहिँ आफ्नो साथीको छनौट मन र मस्तिष्कको समानताको आधारमा गर्दो रहेछ। त्यसैले चोरको साथी चोर, गजडीको साथी गजडी, जुवाडेको साथी जुवाडे, जड्याको साथी जड्या, बदमासको साथी बदमास र साधु सन्तको साथी साधु सन्त नै हुँदा रहेछन्। महाआकाशका नक्षत्रहरू झैं सबै आआफ्ना धुरी अन्तर्गत परिक्रमा गर्दा रहेछन्। एउटै परिवारमा पनि एउटै भुँडीका दाजुभाइहरूबीच विचार र प्रकृति मिल्दैनन् भन्ने विभिन्न थरीका परिवारबाट आएका साथीहरूका आचरण र प्रकृतिमा कसरी समानता आओस् र? क्लासमा शान्त प्रकृतिका छात्रको अपेक्षा उदण्ड छात्रको संख्या नै अधिक हुन्छ, जहाँ जहिले पनि लघुसंख्यकले बहुसंख्यकको थिचोमिचो सहेर बस्नै पर्छ। अतएव मधुसूदन र दिनेशले पनि साथीभाइहरूको अचाक्ली र उत्पीडन सहन गर्नुपर्थ्यो। मधुसूदन र दिनेश एकै साल सरकारी हाई स्कुलको नवम श्रेणीमा भर्ना भएका थिए। दुवै पढ्नमा खुबै मन दिन्थे। दुवै सुशील औ शान्त प्रकृतिका थिए। सायद त्यसैले होला दुवैको हाँस मिल्थ्यो। तीन ताक हाई स्कुलका छात्रहरू जम्मै छिप्पिएका हुन्थे। कति त नानीका बाबुहरू पनि पढ्न आउँथे। आफू पढेको कक्षालाई माया मार्न नसकेर हो वा बाबुआमाको पढाउने इच्छाप्रति विरोध रहेर हो, कतिपय छात्रहरू चाहिँ एउटै कक्षामा वर्षौंदेखि झुन्डिएर बसेका हुन्थे। उनीहरू पढ्नका लागि क्लासमा आएका होइनन्, पढेर पास गर्नका लागि पनि स्कुलमा गएका होइनन्। त्यसैले मास्टरजी क्लासमा पढाइरहेका हुन्थे, तर पछिल्ला बेन्चका छात्रहरूबीच खुसखुस चिट्ठा खेल चलिरहेको हुन्थ्यो। डेस्क मुनिबाट एक अर्कालाई कोट्याउँदै ती एक एक आना पैसा उठाइरहेका हुन्थे। कि त ती कागत पोको पारी मास्टरजीको आँखा छल्दै साथीहरूको अनुहार ताकी प्याट्टै हिर्काइरहेका हुन्थे। यस्ता उदण्ड साथीहरूदेखि ससाना र निर्दा केटाहरू प्राय त्रस्त र भयभीत रहन्थे। मधुसूदन र दिनेश दुवै अरूको उपेक्षा उमेरमा धेरै साना र निर्दा भएकाले उनीहरूलाई प्रायजसो सबैले नै डग्थे। क्लासमा प्रथम द्वितीय भएर निस्कने ठिटाहरू बदमास र उदण्ड साथीहरूका आँखी बनिन्छन्। दिनेशले त्यस्ता साथीहरूलाई होमवर्क र क्लासमा हिसाब आदि सार्न दिएर आफूमाथिको आक्रमणलाई केही कम गराएको थियो। तर मधुसूदन अल्पभाषी र शान्तिप्रिय प्रकृतिको मात्र होइन, अनुशासन र सिद्धान्त प्रेमी पनि थियो। ऊ भन्थ्यो, म अरूको पनि सार्दिन, अरूलाई पनि आफ्नो सार्न दिन्न। एक दिनको कुरो, दोस्रो घन्टी लागिसकेको थियो, तर संस्कृत पण्डित क्लासमा आएका थिएनन्। केटाहरू कोही टेबलमा तबला बजाइरहेका थिए। सन्तवीर टेबलमा चढेर कम्मर मर्काई मर्काई नाचिरहेको थियो औ अन्य उदण्ड साथीहरू चाहिँ लौ है झिल्के लौ है भन्दै थपडी मारिरहेका थिए। तर मधुसूदन र दिनेश चाहिँ अरूतिर ध्यान नदिई कौमुदी व्याकरण लता लते लता लतम लते लता भनी लता शब्द कण्ठस्थ गरिरहेका थिए। पण्डित देवशंकर पाण्डे बडो कडा मिजाजका मानिस थिए। ठिकसित कण्ठस्थ सुनाउन नसके पिरियडभरि बेन्चमा खडा गराउँथे। सायद उनीहरूले त्यस उदण्ड संगीत र नृत्य समारोहमा सरिक नभई पढिरहेको देखेर होला सन्तवीर टेबलबाट ओर्ली झर्यो र पञ्चमानसित आएर मधुसूदनको पाखुरा पक्री तान्न लाग्यो। ए के आइमाई जस्तो पढिबस्छस्, लोग्ने मान्छे भन्, लोग्ने मान्छे भन्, लोग्ने मान्छे। ए पञ्चमान, मसी दे, यसको जुङ्गा बनाइदेऊ। अनि त ती दुईले मधुसूदनलाई तानेर टेबल अघि लगे र मसीमा कलमको डाँठ चोबी मधुसूदनको ओठमाथि मसीको झुङ्गा बनाइदिन लागे। मधुसूदन रुँदै भनिरहेथ्यो, छोडिदेऊ न, छोडिदेऊ, मास्टरजी आउने बेला भयो। तर उसको बिन्ती कसले सुन्ने? सबै ठिटाहरू ताली बजाएर हाँसिरहेका थिए। यसै समय एक ठिटाले भन्यो, बेलायती फर्सी। सबै ठिटाहरू आफ्ना बेन्चमा गएर छपक्क भएर बसे। संस्कृत पण्डितको नाउँ केटाहरूले बेलायती फर्सी राखेका थिए, किनभने पण्डितजी खलवाट थिए। तालुमा केस नभएर तालु टलक्क टल्कन्थ्यो। केवल संस्कृत पण्डित मात्र केटाहरूको उपहासका पात्र बनेका होइनन्। प्राय सबै मास्टरहरूकै नयाँ नामकरण भइसकेको थियो। बामबुढो, चितुवा, सुगे, कागे, हुटिट्याउँ इत्यादि। मधुसूदनको होस उड्यो। पानी कलतिर दगुरी जाउँ भनी के फर्केको थियो, ढोकैमा ऊ पण्डितजीसँग ठोक्किन पुग्यो। संस्कृत पण्डित पनि केही ढिलो भएकोले ऊ क्लासभित्र हल्लीखल्ली सुनेकाले हतारसित भित्र पसिरहेका थिए। पण्डितजी पनि यसरी ठोक्किन पुग्दा एकचोटि तरङ्ग भएर के हो भनी हेर्छन् त उसले मधुसूदनलाई रामलीलाको ढटुवारे जस्तो देखे। बुढा राखिए, ये क्या बदतमिजी है, तुमने इसे नाटक घर समझ रखा है? अनि जगटा लुछेर उसलाई मुर्काउन लागे। मधुसूदन फुत्किएर पानी कलतिर लाग्यो। साथीले सित्तैमा गाली र कुटाई खाएको दिनेशलाई नमिठो लाग्यो क्यारे। ऊ भन्न लाग्यो, ऊ आफैले मोसो दलेको होइन सर, सन्तवीर र पञ्चमानले जबरजस्ती मसी दलिदिएको। पण्डितजीले दिनेशको नेपाली बुझे कि बुझेनन् कुन्नी, राकिएर भने, तुम चुप रहो जी, बीचमे बोला नकरो। निर्दा छात्रहरूले साथीभाइहरूको अचाक्ली चुपचाप सहन गर्नुपर्थ्यो। उनीहरूको विरुद्ध मास्टरजीसित पोल हाले स्कुलपछि कुटाई खानुपर्थ्यो। मिचाहाहरूका लात मुर्कीको शिकार बनिनु पर्थ्यो। उदण्ड र मिचाहा साथीहरूको डरले पढाइ नै छाट्नुपर्ने पनि हुन सक्थ्यो। अन्य कुनै उपाय थिएन। अतएव दुवैले धैर्यसाथ आफ्नो पढाइ समाप्त गरे। प्रवेशिका परीक्षा दुवैले प्रथम श्रेणीमा पास गरेपछि मात्र मधुसूदन र दिनेशको नाता यी उदण्ड साथीहरूसित छुट्यो। प्रवेशिकापछि उच्चतर कलेज शिक्षाका निम्ति मधुसूदन कलकत्ता गयो औ दिनेश कचहरीमा कर्मचारी भयो। सन्तवीर र पञ्चमान अझ 1-2 वर्ष एउटै क्लासमा झुन्डिएपछि सायद आफ्नै बाबुलाई थकाई पठाएछन् कि कसो, बुढाहरूले छोराहरूलाई स्कुलबाट निकाली भर्तीमा पठाइदिए। समय बित्दै गयो। सबै साथीभाइको जीवनमा परिवर्तन आयो। स्कुल छाडेपछि सबैको जीवन स्रोत भँगालो लागि आफ्नो कुलो समातेर अघि बढ्न लाग्यो। अनि सबैलाई थाहा लाग्यो, जीवन केवल वसन्त होइन तर तुसारे शिशिर पनि हो, फूलको बिछौना होइन तर सङ्घर्ष पनि हो। यो कुरो पल्टनबाट फर्किआएपछि जमदार सन्तवीरलाई पनि थाहा भयो। परिवारको भरण पोषण गर्न र छोरा पढाउन बाबुआमाले कतिको परिश्रम गर्नु पर्दो रहेछ उसलाई अब राम्ररी नै थाहा लाग्यो। पिताजीको देहान्त भइसकेको थियो। आफू पल्टनमा छँदा कान्छी आमाले अलिकति भएको पनि गुटमुटाइसकेकी थिइन्। आफ्नो 60-70 रुपियाँको पेन्सनले संसार चलाउन धौधौ परिसकेको थियो। त्यसै समय छोरो 4 क्लासमै फेल भइदियो। सन्तवीरलाई मर्नु भयो। एक दिन रुँदै छोरो घर आयो। के भयो, किन रोएको भन्दा धनवीरले पेन्सिल खोसिदियो भन्दै ऊ घुक्क घुक्क गर्न लाग्यो। सन्तवीरलाई साह्रै नराम्रो लाग्यो। नरो बा नरो, भोलि हेडमास्टरसित पोल हालिदिन्छु भनी छोरालाई काखमा राखी ऊ पुलपुल्याउन लाग्यो। छोरो रोइदिएकाले उसको मन साह्रै कुडियो। मान्छेलाई अरूका स्वास्नी र छोराछोरीभन्दा आफ्नै अधिक राम्रो लाग्छ रे। अनि त छोराको मायाले भोलिपल्ट उसलाई तानेर हेडमास्टर कहाँ पुर्यायो। हेडमास्टर MS Bohra आफ्नो अफिसमा बसेर डाक हेर्न लागेका थिए। उनी अग्ला गोरा सुनौलो फ्रेमको चस्मा लगाएका बडो व्यक्तित्वपूर्ण देखिन्थे। चपरासीले आएर भन्यो, सर, जमदार सन्तवीर थापा तपाईँसित भेट गर्न आएका छन्, लाइब्रेरीमा बसिराखेको छ। जमदार सन्तवीरको नाउँ सुन्दा हेडमास्टर साहब एकचोटि झस्के जस्तो भएर के को सोचमा परे जस्तो देखिए। उनले एकछिनपछि चपरासीलाई भने, ठिक छ, ल्याएर आऊ, साथै 2 कप चिया पनि दिएर जानु। चपरासी गएर एकछिनमा एक अधवैँसे मानिसलाई लिएर आयो। जमदार साहेबले दुवै हात जोड्दै भने, नमस्कार हेडमास्टर साहब, क्या नाम? हजुरसित मुलाकात गर्न आएको। हेडमास्टर साहेबले जमदार साहेबसित हात मिलाउँदै बडो खातिर साथ अघिल्तिर कुर्सीमा बसाउँदै भने, कति कामले भेट गर्न आउनुभयो जमदार साहेब? खैर, मुलाकात गर्नको मकसद बादमा बताउला, तर हजुरलाई त मैले क्या नाम कुनै विदेशी सोचेको थिएँ। असम राइफल्समा धेरै दिन नोकरी गरे। असममा हजुर क्या नाम बरुवा असामी हुन्छ। मैले त हजुरलाई कुनै असामी सोचेको थिएँ। जमदार साहब, म बरुवा होइन, बोहरा छेत्री हुँ, बोहरा छेत्री। अच्छा, बडो खुसीको बात। हजुरको बारेमा मैले क्या नाम धेरै तारिफ सुनेको छु।
क्या नाम हजुरलाई थाहा छैन, धेरै साल अघि म पनि यसै स्कुलमा पढेको। उस समय स्कुलमा डिसिप्लिन बिल्कुल थिएन। हजुर आए बाद स्कुलले हर दौडमा क्या नाम तरक्की गरेको छ भनी सबैले हजुरको तारिफ गर्छन्। जमदार साहब, मेरै अघि मेरो तारिफ गरी मलाई लज्जित नपार्नुहोस्। भन्नुहोस्, के कामका लागि भेट गर्न आउनुभयो? त्यो बात त मैले गर्नेवाला नै थिएँ। मेरो छोरा बलवीर थापा क्या नाम हजुरकै स्कुलमा 4 क्लासमा पढ्दैछ। धनवीर भन्ने एउटा ठूलो केटोले मेरो छोरालाई परेशान गरिरहेछ। क्या नाम अस्तिको दिन पनि लेजर लिएर लौटाएन रे, हिजो पनि पेन्सिल खोसेर लगेछ। यो त बडो अन्याय भयो हेडमास्टर साहब। ठिक छ जमदार साहब, म क्लास टिचरसित कुरो गर्नेछु। माफ गर्नुहोस् हेडमास्टर साहेब, क्या नाम तपाईँका यी सरहरू नालायक छन्। बदमास लड्काहरूले सिधा लड्काहरूलाई कुट्छन् रे, तर बदमास लड्काहरूलाई क्या नाम निकालिदिनुहोस्। म कसरी निकालिदिन सक्छु र, जबसम्म कुनै छात्रको विरुद्ध पर्याप्त सबुत हुन्न। फेरि जमदार साहब, छात्रलाई दण्ड दिएर पथभ्रष्ट बनाउने भन्दा प्रेमद्वारा उसमा सुधार ल्याउने हाम्रो बढ्ता प्रयास हुनुपर्छ। होइन हेडमास्टर साहब, यस्तो क्या नाम बदमास लड्काहरूलाई तपाईँ कसरी राख्नुहुन्छ? स्कुलको बदनामी हुन्छ। क्या नाम तपाईँ साना लड्काहरूमाथि यस्तो जुलुम चल्न दिनुहुन्छ? तपाईँ निश्चिन्त बस्नुहोस्, तपाईँको छोरामाथि फेरि कसैले थिचोमिचो गर्ने छैन। तर तपाईँको बुद्धि धेरै दिनपछि खुल्यो। तपाईँको मकसद के हो हेडमास्टर साहब? हामी पल्टने भुचुक हौँ। क्या नाम घुमाएर भनेको हाम्रो दिमागमा घुस्दैन। पर्खनुहोस् जमदार साहब, म तपाईँको दिमागमा घुसाइदिन्छु। मलाई राम्ररी हेर्नुहोस्, कतै देख्नु भएको थियो कि? हेडमास्टर साहब, बिल्कुल याद आउँदैन। तपाईँको छोरालाई पढ्दा अहिले सिकायत गर्न आउनुभयो, तर आफ्नो स्कुल जीवनतिर फर्किएर हेर्नुहोस्, तपाईँले ससाना केटाकेटीमाथि थिचोमिचो गर्नुभयो कि भएन? हेडमास्टर साहब, तपाईँ यो के भन्न लाग्नु भएको? म ठिक भनिरहेछु। मैले तपाईँलाई देख्दै चिने, तर तपाईँले मलाई ठम्याउनु भएन। विगतको तिक्त अनुभवलाई ताजा गराएर तपाईँ स्वयंलाई म लज्जित गराउन चाहन्न। म एमएस बोहरा, उही मधुसूदन बोहरा छेत्री हुँ, जसलाई एक दिन तपाईँले जबरजस्ती समाती क्लासमा मसीको जुङ्गा बनाइदिएर पण्डित देवशङ्करको कुटाई खुवाउनु भयो। हामी साना थियौँ, के गर्न सक्थ्यौँ न, तर तपाईँले कहिल्यै सोच्नु भएन। तपाईँहरूको उदण्डताले हामी कति त्रस्त रहन्थ्यौँ। हे भगवान, तपाईँ क्या नाम उही मधुसूदन हुनुहुन्छ? जमदार सन्तवीरको मुख खोलिएको खोलिएकै रह्यो। कथा पालाको पैंचो। कथाकार शिवकुमार राई। प्रसिद्ध कथाकार शिवकुमार राईको जन्म सिक्किमको रिनाक भन्ने ठाउँमा विक्रम सम्वत 1973मा भएको थियो। दार्जिलिङको खरसाङमा बसोबास गर्ने शिवकुमार राई एकपल्ट पश्चिम बंगालमा उपमन्त्री पनि हुनुभएको थियो। पुस्तकका रूपमा फ्रन्टियर, यात्री, खरे र बडाडिनर कथा संग्रह प्रकाशित छन्। उनका कथामा नेपाली जीवनको असाध्यै राम्रो चित्रण पाइन्छ। यस कथामा एउटा साधारण घटनालाई लिएर साह्रै राम्रो शिक्षा दिएका छन्। सबैको पाला आउँछ र फटाई गर्नेलाई समयले नै साटो फेर्छ भन्ने कुराको उचित उत्तर यस कथामा रहेको छ। तपाईलाई आजका यी दुईवटा कथाहरू के कस्ता लागे कृपया कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा सोधिएको गाउँखाने कथा रहेको थियो हाम्रो घरकी सानी नानी रनबन डुल्ने तिनको बानी के हो, र यसको सही उत्तर रहेको छ काङ्गियो। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ चार चुच्चे मुख बुच्चे पानी खाई घाममा सुत्छे के हो। प्रश्न एकपटक फेरि, चार चुच्चे मुख बुच्चे पानी खाई घाममा सुत्छे के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। हेमचन्द्र खड्काज्यू लेख्नुहुन्छ, धेरै राम्रो कथा जमिन सर। त्यसैगरी अर्जुन विशीज्यू लेख्नुहुन्छ, hello sir, good evening, so nice story and thank you so much for telling. त्यसैगरी दिपेन्द्र मगरज्यू लेख्नुहुन्छ, नाइस दाजु। त्यसैगरी माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, शुभ बिहानी आदरणीय जमिन सर, साह्रै नै राम्रो कथा। आदरणीय जमिन सर, जो सोझो उसकै मुखमा घोचो भने झैँ यो भयो बिचरा सोझो भएर भगवानको वरदान ठानी खुकुरी बेच्न जाँदा एकदमै मन छोयो। हामी सबै श्रेष्ठ परिवारजनलाई नै हस् भन्नुहुन्छ, धन्यवाद। कालीश्रीज्यू लेख्नुहुन्छ, भेरी नाइस डियर सर। त्यसैगरी पुष्पा घिमिरेज्यू लेख्नुहुन्छ, नाइस कथा सर। त्यसैगरी राजन छेत्रीज्यू लेख्नुहुन्छ, तावा हो, धन्यवाद भाइ, आज नयाँ वर्षको पहिलो दिनमै यति राम्रो कथा सुन्न पाइयो भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी सीसीआर साइलकज्यू लेख्नुहुन्छ, वाउ दामी सर आजको स्टोरी, आजको आन्सर चाहिँ बिरालो वा कुचोमा एउटा हुनुपर्छ भन्नुहुन्छ। त्यसैगरी अर्जुन सेन्चुरीज्यू लेख्नुहुन्छ, आहा कति मिठो कथा जमिन सर, मलाई हजुरको आवाजको कथा नसुनी निन्द्रै लाग्दैन भन्या खाली कथा सुन्दै सुत्ने गर्छु, मेरो लागि एउटा जनावरको कथा सुनाउनु न है भन्नुहुन्छ। म कुनै दिन अवश्य सुनाउनेछु। त्यसै गरी जगत गुरुङज्यू लेख्नुहुन्छ, माउरी हो। त्यसै गरी कृष्ण धितालज्यू लेख्नुहुन्छ, देवताले कहाँ हो र, बरु साहुले दुई चार पैसा दियो होला, धन्यवाद भन्नुहुन्छ। त्यसै गरी बिप्सन मगरज्यू लेख्नुहुन्छ, दाई त्यो गर्गनको टाउको कथा त इङ्ग्लिस फिल्मको स्क्रिप्ट पो हो त हौ दाई, म तपाईँको सबै कथा तथा उपन्यास सुन्छु, तर यसरी वाचन गर्ने बेलामा अलिअलि खोजी निन्दा गर्नुभएको भए ठिक हुन्थ्यो होला दाई भन्नुहुन्छ। धन्यवाद तपाईँको कमेन्टको लागि। र टिकारामज्यू लेख्नुहुन्छ, मुरी हो कि भनेर कमेन्ट गर्नुभएको रहेछ। कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।